म चाहिँ 8 बजे पुल्चोक पुग्नुपर्छ एउटा मिटिङमा, माइका नेपालको मिटिङमा। अनि रेडी भएरै म चाहिँ सुरु गर्ने विचार गरेँ, समयलाई सदुपयोग गर्दै। र यो मौकाको लागि धेरै धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। मैले यो मौका पाएकोमा धन्यवाद दिन्छु परमेश्वरलाई र तपाईँहरूलाई पनि मलाई यो अवसर दिनुभयो। र आज मैले यहाँहरूको बिचमा रुथको पुस्तकबाट नै बाँड्ने विचार गरेँ। रुथको पुस्तक 4 अध्यायको 14 र 15 हामी हेरौँ न है। रुथको पुस्तक 4 अध्याय 14 र 15, यहाँनिर यस्तो लेखिएको छ, तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई मन पर्ने, तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। आमेन। प्रभुको शक्तिशाली वचन पढाइ र सुनाइमा हामीलाई आशिष भएको होस्। आज यहाँनिर हामीले पढ्यौँ भर्खरै रुथको पुस्तक, अनि यसको व्याख्या, यसको कथावस्तु हामीलाई प्राय थाहा छ, भनिरहनु पर्दैन। जब होइन अनिकाल पर्यो, नाओमी, उनका श्रीमान अनि दुईटा छोराहरू लिएर मोआब देशमा उनीहरू अनिकाल छेक्नलाई, अनिकालबाट बस्नलाई गएका थिए। अनि त्यहाँनिर जाँदाखेरि अनि एलिमेलेक, नाओमीका श्रीमान एलिमेलेकको मृत्यु भयो। अनि मृत्यु भयो, अनि त्यसपछि त्यसको लगभग 10 वर्ष को अन्तरालमा उनीहरू त्यहाँ थिए। अनि उनका श्रीमान मरे, अनि उनका छोराहरूले चाहिँ त्यही मोआब देश, जुन देशमा उनीहरू थिए, अनि त्यही मोआब देशका केटीहरू विवाह गरेर, महलोन र किलोनले विवाह गरेर ल्याए। अनि त्यसको करिब 10 वर्षपछि त त्यो दुईजना छोराहरू पनि बितेको घटना हामीले त्यहाँ हेर्छौँ। अनि छोराहरू बितेपछि नाओमीको जीवन, श्रीमान पनि बिते, छोराहरू पनि बिते। एउटा स्त्रीको जीवन जब श्रीमान गुमाउँछन्, मेरो आमाले भन्नुहुन्थ्यो, श्रीमान नभए पनि बाँच्न सकिन्छ, छोराछोरी नभए बाँच्न सकिँदैन। हुन त दुवै चाहिन्छ। श्रीमानको अनुपस्थितिमा जीवन धेरै कठिन हुन्छ, हामीलाई थाहा छ, मलाई चाहिँ प्रशस्त मात्रामा अनुभव छ। तर श्रीमान पनि बिते, छोराछोरी पनि बिते भने त्यो स्त्रीको अवस्था कति नाजुक भयो होला। उनीले त्यहाँ थाहा छ हामीलाई, उनले चाहिँ अब त्यो आफ्ना बुहारीहरूलाई तिमीहरू फर्केर जाओ, अनि तिमीहरू चाहिँ आफ्ना आफ्ना माइतीमा गएर विवाह गरेर घरजम बसाओ भनेर भन्दाखेरि त्यहाँनिर हामी जाँदैनौँ भनेको कुरा। अनि पछिबाट ओर्पा चाहिँ अर्कोचोटि कुराकानी गर्दा ओर्पा चाहिँ फर्केर आफ्ना मानिसहरूसँग गएकी। अनि नाओमीले चाहिँ, अनि रुथले चाहिँ नाओमीलाई नै पछ्याउँदै होइन यरुसलेमतिर, बेथलेहेमतिर फर्केको कुराहरू हामीले देख्छौँ। जब बेथलेहेम फर्किन्छन् सासु बुहारी, मानिसहरूले कुराकानी गरेको होइन, अनि नाओमीले चाहिँ मलाई नाओमी नभन, मारा भन, परमप्रभुले मेरो जीवन तितो बनाइदिनु भएको छ है। परिस्थिति घटनाहरू आइपर्दाखेरि हामी कस्तो प्रतिक्रिया जनाउँछौँ, त्यसले हाम्रो क्यारेक्टरको निर्धारण गर्छ अरे प्रियहरू। हिजो म आइएनएसएलटीको ट्रेनिङमा बसिरहेको थिएँ। धेरै शरीरको अवस्थाले अनि थकित भएकोले, धेरै गाह्रो भएकोले मैले आफ्नो शरीरसँग पनि सङ्घर्ष गर्नु परेको छ, मुटुबातसँग जुधिराखेको छु। अनि बस्न सक्दिनँ, कति समय गुमाउँछु त्यो मिठो समयहरू। तर हिजो चाहिँ म बसेको थिएँ। अनि अनि एउटा स्वस्थ मण्डली, स्वस्थ पास्टर, स्वस्थ मण्डली भन्ने विषयमा त्यहाँनिर शिक्षा भइरहेको थियो। अनि मैले सुन्दै थिएँ अनि मेरो हृदयमा त्यो गाडिएको थियो। अनि एउटा पास्टर चाहिँ ह्युमिलिटी, भल्नरेबल अनि जेन्युन हुनुपर्छ भन्ने कुराहरू मैले हेर्दै थिएँ। अनि एउटा क्वेसन आएको थियो, पास्टरको चरित्र शुद्ध हृदय हुनुपर्छ अनि त्यसको मापन चाहिँ के हो, त्यो केले नाप्ने भन्दै थियो। एउटा व्यक्तिले फेसबुकबाट प्रश्न गरेको थियो। अनि इन्टरनल गडली क्यारेक्टर उसमा हुनुपर्छ र हृदयभित्र जे छ त्यो आफै बाहिर निस्किन्छ। अनि व्यवहारमा उसले कस्तो व्यवहार गर्छ, कस्तो बोली गर्छ, आफ्ना भेडाहरूलाई कसरी रेखदेख गर्छ, कसरी हेरचाह गर्छ, त्यसले नै निर्धारण गर्छ भनेर त्यहाँनिर भनेको थियो। अनि अर्को कुरा उहाँले अन्तिममा, हामीले अरूको उन्नतिलाई कसरी लिन्छौँ त्यसले पनि हाम्रो हृदयको अवस्थालाई प्रमाणित गर्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। डिस्कसन भइराखेको थियो। अति रमाइलो, अति होइन त्यो गहन सारगर्भित कुराहरू मैले सिकिरहेको छु भन्ने मलाई लागिराखेको थियो। अनि ती कुराहरूलाई मेरो जीवनमा, मेरो मिनिस्ट्रीमा, मेरो व्यवहारमा, मेरो चरित्रमा मैले रिलेट गर्दै थिएँ र सिक्दै थिएँ धेरै महत्त्वपूर्ण कुराहरू होइन। हामीले कस्तो खालको व्यवहार गर्छौँ कष्ट पर्दाखेरि, हाँसी खुसी हुँदा, रमाइलो हुँदा, अवस्था नबिग्रिँदा त ठिकै छ प्रियहरू, तर अवस्था बिग्रेपछि तपाईँको र मेरो हृदयको कुरा निस्किन्छ है, निस्किन्छ। अनि म पनि अवस्थाहरू एकदमै भयङ्कर गाह्रो भएको अवस्थाबाट जिउँदै गर्दा, त्यो परिस्थितिहरू झेल्दै गर्दा मैले परमप्रभु परमेश्वरलाई साथ मागेको छु। र परमप्रभु यदि यो परीक्षा हो भने म विजयी हुनुपर्छ प्रभु भन्छु मैले पनि। हामी सबैको त्यही हो, मेरो मात्रै होइन। अनि यहाँनिर हामीले सिक्नुपर्ने कुराहरू थुप्रै छन् आजको लेसनबाट। त्यहाँ अघि मैले पढेँ 14 र 15, तिनै स्त्री जब मलाई मारा भन, मारा भनेको तितो हो, परमप्रभुले मेरो जीवन तितो बनाइदिनु भएको छ भनिन्। त्यसपछि उनीहरू बेथलेममा आए, शिलाबाला बटुल्न बोअजको खेतमा पुगिन्। ईश्वरको उदेकको योजनाद्वारा उनी ती स्त्रीको चाहिँ बुहारीको चाहिँ बोअजसँग विवाह हुन पुग्यो र एउटा छोरा पनि परमप्रभुले दिनुभयो। अनि त्यही छोराको ओबेदको धाई भएर नाओमीले जीवन बिताइन्। सुख भयो पछिबाट होइन। अनि त्यो ती मरेका छोराहरूको एउटा होइन, एउटा आशिष, एउटा सम्झना, एउटा त्यो गोदमा त्यो नातिलाई लिँदाखेरि उनलाई कति आनन्द भयो होला। मेरा नाति नातिना 10 जना छन्, 10औं नम्बरमा चाहिँ नाति अहिले 2.5 वर्ष जतिको भयो। ती नाति नातिनासँग खेल्न पाउँदा, रमाउन पाउँदा अत्यन्त मैले पनि दुःख बिर्सिन्छु। अनि यहाँनिर ती स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन, यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस् है। ओबेदलाई रुथले जन्माइन् अनि काख गोद लिइन् नाओमीले। यहाँनिर कसरी एउटा अन्य जाति स्त्री चाहिँ येशू ख्रीष्टको परिवार हुने मौका पाइन्। यो मोआबीहरूलाई त होइन उनीहरूसँग सङ्गत नगर्नु भनेर चाहिँ लेखिएको छ। किन भन्दाखेरि इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्केर आउँदाखेरि उनीहरूले असल व्यवहार नदेखाएका कारणबाट मोआबीसँग परमप्रभु चाहिँ रुष्ट हुनुभएको है। तर त्यस्तो अवस्था कि त्यो रुथले पनि परमेश्वरलाई पछ्याउँदाखेरि, परमेश्वरलाई सारा हृदयले पछ्याएर जीवन दिँदाखेरि उनको जीवनमा यो ठुलो आशिष आएको, यो आशिष आएको। अनि उनी चाहिँ उनकै घरानाबाट, उनकै कुलबाट दाउदको वंश अनि येशू ख्रीष्टको जन्म भएको कुराहरू बडो अचम्मको आशिष हामीले यो रुथको पुस्तकमा देख्न सक्छौँ है।
प्रभु यीशु ख्रिस्टले एउटा पापी अन्य जाति स्त्रीलाई उद्धार दिनुभयो भन्ने कुरा रुथको पुस्तकले हामीलाई देखाउँछ। अनि यहाँ चाहिँ लभ, लोयल्टी, सेक्रिफाइस र होइन प्रेम, शक्ति, भक्ति, बलिदान र छुटकाराको कथा चाहिँ यो। नाओमी चाहिँ अनिकाल पर्यो भनेर रोटीको घर छोडेर बेथलेहेम गइन्, होइन, हामीलाई थाहा छ। तर अन्य जातिहरूको देश मोआबमा गएर बसिन्। अब्राहमबाट छुटेका लोत का छोरीहरूबाट आएका यी मोआबीहरू अम्मोनीहरू थिए। यिनीहरूले इजरायलमा मिश्र देशको दासत्वबाट छुटकारा पाएर, अघि नै मैले भनिसकेँ, आइरहेको बेलामा बाटोमा यिनीहरूले सहायता नगरेका हुनाले, उल्टो उनीहरूलाई दुःख दिएका र सरापेका हुनाले अनि परमेश्वरले चाहिँ मोआबी र अम्मोनीहरूलाई मन नपराउनु भएको है। किनभने प्रभुका लोकहरूलाई, प्रभुका जनहरूलाई मन नपराउने मानिसलाई परमेश्वरले पनि मन पराउनुहुन्न। त्यसकारण तपाईँले र मैले मानिसहरूलाई माया गर्नुपर्ने कारणै त्यही हो। चाहे त्यो प्रभुको जन होस्, चाहे प्रभुको जन नहोस्, तर उहाँका सृष्टिलाई तपाईँले र मैले आदर गऱ्यौँ, तपाईँले र मैले माया गऱ्यौँ भने परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। तिमीहरूले मेरो नाउँमा एक ग्लास पानी मात्र खान देऊ भने पनि त्यसको इनाम त्यसले गुमाउने छैन भनेर प्रभु यीशु ख्रिस्टले आफै नै भन्नुभयो। व्यवस्था 23:3-6 सम्म त्यो कुरा लेखिएको छ है। रुथले परमेश्वरलाई प्रेम गरेको कारण उनले सासूलाई पनि प्रेम गर्ने सकिन्। यदि तपाईँले पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने उहाँका मानिसहरूलाई सराप्न सक्नुहुन्न, प्रेम नै गर्नुहुन्छ। किनभने परमेश्वरको सृष्टि हो, परमेश्वरको आत्मा ऊभित्र छ। हाम्रा वियोगान्त कथालाई पनि परमेश्वरले उहाँको महिमाको निम्ति प्रयोग गर्नुहुन्छ। Every pain has a purpose है, every pain has a purpose. अनि बोअजले रुथलाई सिलाबाला बटुल्नलाई आफ्नो खेतमा ठाउँ दिएका थिए। यहाँ चाहिँ बडो राम्रो दृश्य म यहाँनिर देख्छु, केयरिङ फर the widows, होइन। अनि भजन सङ्ग्रह 68:5 परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाका रक्षक हुनुहुन्छ भनेको छ है। आशा नभएकाहरूलाई परमेश्वरले आशा दिनुहुन्छ। जहाँ प्रेम र बलिदान हुन्छ त्यहाँ परमेश्वरको आशिष हुन्छ। भौतिक कुराहरूको निम्ति आज मानिस यताउता दगुर्दा मानिस समस्यामा पर्छ। अनिकाल पर्यो भनेर खानको लागि मोआब देशमा जाँदा सबै कुरा गुम्यो, श्रीमान र छोराहरू पनि। नाओमीले रोटीको लागि बेथलेहेम छोडिन्, तर रुथले आफ्ना सुख सुविधाको देश मोआब छोडेर नाओमीको पछि लागेको दृश्य यहाँ हामीले देख्छौँ र परमेश्वरले त्यसलाई आशिषमा बदलिनु भयो, आशिषमा परिणत गर्नुभयो। प्रियहरू, आज बिहान मसँग भन्ने कुरा परमेश्वरको आत्माको अगुवाईमा यदि तपाईँ र मलाई कष्ट परिरहेको छ भने प्रभुको बाटो हेरौँ, प्रभुलाई खोजौँ। हामी मेरो सानो नातिनीसँग म बस्छु। हामीले भजन सङ्ग्रह 37:23 चाहिँ हामीले एउटा एउटा पद कण्ठ गर्छौँ। मैले पनि गर्छु। मलाई पदहरू कण्ठ गर्नु साह्रै मनपर्छ। नातिनीसँग बसेर पद कण्ठ गर्छु। अनि भजन सङ्ग्रह 37:23 मा के लेखेको छ भने, यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने त्यसले उसका पाइला दरिला पार्नुहुन्छ। हेर्नुहोस् त, परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। यसकारण यदि हामी कष्टमै छौँ भने पनि कोही बात छैन, तर परमप्रभुले तपाईँको र मेरो मार्ग मन पराउनु भयो भने हाम्रा पाइला चाहिँ उहाँले दरिला पार्नुहुन्छ। यो बिहानीको यो छोटो सेयरिङमा, छोटो वचनमा प्रभुले आशिष दिएका हुन्। फेरि पनि धन्यवाद। जय मसीह,